खाऊ।
ती बाल आश्रममा चाहिँ हामी दिनेछौँ र ती बाल आश्रमका आमासँग पनि हामी कुराकानी गर्नेछौँ। र यी सानो नानी चाहिँ यस्तो पुलमा सुतिरहेको अवस्थामा देख्दाखेरि।
दर्शकबिन, धरानको काठे पुलमा 12 बजे राति भेटेको 14 वर्षीय यी महिलालाई भेटिसकेपछि तपाईँले अब कहाँ लानुहुन्छ भनेर सोच्नुभएको छ होला। दर्शकबिन, हेर्नुहोस् त, बिजोग अवस्थामा, यस्तो अवस्थामा 3 दिन भयो रे कोही केटाले यस्तो जवान केटीलाई बलात्कार पनि गर्न सक्छ। यदि बलात्कार भइन् भने हाम्रो आमाको पाप लाग्नेछ। त्यसकारणले हाम्रो तिनजुरे अनलाइन टिभीको टिम पुगिसकेपछि रातिको 12 बजे उद्धार गरेर हामी उहाँलाई चाहिँ पक्कै पनि एक ठाउँमा लान्छौँ, जहाँ चाहिँ हाम्रो धर्म हो र कहाँ लाँदैछौँ भन्ने कुराहरू यो भिडियो अन्तिमसम्म सक्दो सेयर गर्नुहोला। दर्शकबिन, तिनजुरे अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। आज हामी रातिको 12 बजे यी बहिनीलाई भेटिसकेपछि र त्यहाँनिर धरानका समाजसेवी महिलाहरूले हामीलाई खबर गरिसकेपछि यहाँ उद्धार भएको छैन। यी बहिनी अलिकति सुषमा अथवा मनस्थितिको छ कि कस्तो हो, यी 14 वर्षीय बालक छ, उसलाई बलात्कार जतिखेर पनि गर्न सक्छ छोरा मान्छेहरूले भनेर हामीलाई खबर आइसकेपछि सत्य कुरा हो, एउटा आमाको एउटा चाहिँ पाप लाग्छ भनेर हामी यहाँनिर चाहिँ हामी बाल आश्रम गीता गौतमकोमा हामी लिएर धरानबाट आएको छौँ। दर्शकबिन, त्यस कारणले तपाईँहरूले यो भिडियो सक्दो सेयर गर्नुहोला। वास्तवमा यहाँ हुँदैछ के हे र किन यस्तो भयो भन्ने खालको तपाईँले यो भिडियोमा पाउनुहुनेछ।
घरमा आउनु ल। के नाम चाहिँ? भारती। त्यति मात्रै राम्रो बोल्छ, अर्को केही बोल्दैन। हाम्रो बालबालिका सेवा आश्रम इटरी, हाम्रो गीता गौतम आमा आश्रम सबैलाई थाहा छ। र रातिको समय भइसक्यो, कति बज्यो अहिले थाहा छैन कुन समयमा। नमस्ते नमस्ते दिदी, नमस्ते। हामी त राति आइपुग्यौँ फेरि हो। हेर्नु न, यो बहिनी अन्दाजी कति वर्ष पुग्यो होला? आमा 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 नमस्ते गर्नु, नमस्ते। के नाम हो रे? हजुर हो, आउनु आउनु। यस्तै छ। हाम्रो सानो सानो भाइ बहिनीहरू यहाँ यहीँ हुर्किए, अनि त्यसपछि यहीँबाट निकै राम्रो राम्रो पढेर इन्जिनियर
नमस्कार।
नमस्कार आमा।
हाम्रो आमा हुनुहुन्छ यहाँ। ल, यहाँ बहिनीलाई यहाँ बस्न दिनु हुन्छ, आउनु यहाँ बस्नु बस्नु। हेर्नु, चप्पल पनि छैन रहेछ हो।
ठिकै छ, सबै ठाउँ
हजुर, त्यो पुलमा रहेछ कि आमा। अनि त्यो फटाकेटाहरूले नि हेर्दै जाँदै आउँदै गर्थ्यो अरे।
पानी लिएर आऊ न माथिबाट। त्यही त हो, बदमास।
अनि
भोलि पर्सि अब उसलाई त भोलि त लानै पर्छ हस्पिटल।
होइन, ए अँ तै पनि लानु त पऱ्यो। अनि त्यो दिदीले 3-4 घन्टा पर्खिनु भएछ क्या। अनि मैले के अरे अध्यक्षज्यूलाई फोन गरेँ।
अहिले त यस्तो उस्तो भन्ने हुँदैन नि, केटा बदमास खालको धेरै हुन्छ ड्रगिसहरू।
हो हो आमा, हजुर हजुर
अनि उसलाई त इलाज त गर्नुपर्छ नि, भोलि के हो कसो हो
हजुर हजुर। हेर्नु त
जे होस्, अब के गर्ने है।
कति अन्दाजी कति वर्ष पुग्यो होला नि?
ए 15-16 त होला,
15-16 होला।
खै अब हेरौँ।
हेर्नु त अलि त्यति पुगे,
13-14 वर्ष त्यस्तै होला हौ, अलिक बढेको जस्तो लाग्छ।
15-16, 15-16 त पुगेको छैन।
14-15 वर्ष, 14 वर्ष जति चाहिँ होला।
13-14 अन्दाजी है। के नाम चाहिँ?
भारती।
त्यति भन्छ।
भारती,
हाउ।
कतै छौ घर?
अतिथि।
के नाम छ? माके?
भारती।
माके
आमा।
आमा छे।
हाउ।
तपाईँलाई बोल्न आउँदो रहेछ। अघि मलाई त बोल्नै नआएर के भन्ने के भन्ने भयो।
बस
होइन, हुन्छ, ठिक छ।
हुन्छ हुन्छ हुन्छ, म यो कुर्सी तान्छु ल। कति बज्यो होला नि दिन राति
बज्यो नि अब 10:30 जति होला।
10:30 है। कस्तो डर लाग्यो नि बाइक यहाँ बस्नुहोस् न हजुर।
होइन, ए मोटरसाइकलमै आउनुभएको?
हजुर हजुर। अनि हजुर चाहिँ यहाँ बस्नुहोस् न ल, म यता अर्को कुर्सी तान्छु। अनि के भयो भने हामी जान्छौँ घर, म विराट चोक जान्छु।
अनि अहिले अब तपाईँहरू कहाँ? ए बिरामी उहाँहरू।
हजुर, उहाँहरू हामीसँगै, उहाँको इटरी नै हो, म चाहिँ उता जान्छु।
इटरी हो मेरो त।
कस्तो हामीसँग गाडी थिएन नि त।
अब हाम्रो त यहाँ सुन्नु न, यो त हेड अफिस हो है, यहाँ मिल्छ भने यहीँ राख्ने हो, होइन भने अर्को ठाउँमा उसलाई सेट पनि गर्छौँ हामी।
हजुर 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 हजुर। ए हुन्छ हुन्छ।
अब कस्तो छ स्थिति उसको अलिक डक्टरलाई पनि देखाउनुपर्छ नि त।
ए हो, अब अलिकति यसो बुझ्दाखेरि अलिकति मानसिक सुस्त छ कि जस्तो पनि लाग्यो क्या, किनभने
त्यही कमजोरी जस्तो। यस्तै केटा आएको थियो अस्ति एउटा, जो सिडिओले पठाएर हामीले दबाई गर्दा गर्दा अहिले त धेरै राम्रो भएको छ।
राम्रो भयो है।
राम्रो भयो। त्यो पनि त्यस्तै 13-14 वर्षको केटा हो, ऊ चाहिँ मुस्लिम हो।
तपाईँको थाहा छ, गीता दिदी नै भन्छु हजुरलाई होइन, तपाईँको भिडियो हेर्ने कथामा आमाको कथा टाइपको छ होइन। आमाको कथा तपाईँले हेर्नु भएको छैन भने एकचोटि हेर्ने कथामा जानुहोस्, आमाको कथा हेर्नुहोस्। त्यो भिडियो देख्दाखेरि आँसु जसको पनि झर्छ क्या तपाईँको।
तर
मैले त्यतिखेर त्यहाँनिर सबै देखेको थिएँ कि तपाईँको हिस्ट्रीहरू, कहानीहरू होइन, अनि मन छोयो क्या।
पानीहरू ल्याउन आँटेको छ नि, खाजा पनि छ। त्यो त अलिकति नि त्यो दिदीले लिएकै होइन नि त, त्यो असली दिदीले लिएकै होइन।
ए हो र?
यसो एक दुईजना आए, एकछिन लिए, म त यतै हुँदीको मान्छेले लिनुभयो होला भने होइन। त्यो हेर्ने कथामा भए त सबै हिस्ट्री पनि हामी दिन्थ्यौँ, कसरी हुर्क्यो कसरी बढ्यो सबै राम्रो गरेर छैन क्या।
हजुर हजुर। ए तर पनि जस एकदमै मन छोयो क्या त्यहाँ।
तर अलिक त्यो इन्डियाबाट चाहिँ कुमारी आमाको यति 300 सन्तान भनेर लेखेको थियो, त्यो निकै उ भएको थियो उतैबाट।
ए अँ
यो चाहिँ अब आमाको भन्नाले आमाको अरू पनि दुई तिनवटा रहेछ क्या, अनि त्यति चाहिँ उ भएन।
हजुर हजुर। ए
मैले त कति 2 महिना पछाडि देखेको।
सुरुमा थाहा थिएन। हुन्छ, हजुरलाई अब रातिको समयमा हेर्नुहोस्।
अब यो नानी त राख्ने रेजिस्टर हेरिदियो अब अलिकति के गर्नु, अलिअलि उ त गर्नैपर्छ हामीले पनि, कहाँबाट आयो कसो भयो भन्ने हुन्छ मान्छेलाई।
हजुर हुन्छ, लेख्नु पर्यो है त्यहाँनिर। हजुर हजुर, त्यहाँनिर यसो लेख्नु न, धरान उपमहानगरपालिका वार्ड नम्बर 4 काठेपुल भन्ने ठाउँमा भेटिएको र हामीले चाहिँ
नाम त्यसो भए नाम के लेख्नु?
भारती भन्छ।
नाम के छ?
उहाँले भारती
भारती।
भारती के छ?
तन।
त्यो के भन्दैन।
तन।
उत्तान अरे।
उत्तान, म त अघि मोक्तान भने जस्तो सुनेर एकछिन त तामाङ हो कि क्या जस्तो नि लाग्यो।
के मुक्तान हो? नभए त नेपाली बुझ्नु पर्ने नि त।
अन्त होइन होइन,
मुक्तान हो?
हाउ।
ओ होइन होइन होइन।
के छ?
भारती।
यिनीहरू चाहिँ उयो मेचो कि के भन्छ नि यो के अरे धिमाल अनि चौधरी त होइन जस्तो लाग्छ।
धिमाल चौधरीहरू, चौधरी होइन। नमस्ते।
ए तँ चौधरी छु? ए यो बैठ, तोरा जात छैन के? नै छु र
नै छ
यस्तै थियो कहाँ यसले त मलाई त 2 दिनसम्म उ त्यहाँ टोइलेटमा बसेर नि टोइलेटै फोर्नु, भित्रबाट बन्द गरिदिएर टोइलेटै फोर्नु पर्यो।
लाइट। अँ अँ ए
कस्तो बिजोग। त्यहाँ अलिअलि उयो पनि छ हौ, नास्ता ल्याइदेऊ न, त्यो प्लेटमा हालेर ल्याऊ त।
बिचरा। हजुर हजुर।
त्यो मिठाई पनि छ, सिङ्गडा पनि छ,
होइन, हामी नखाने आमा।
उसलाई चाहिँ अघि भोक लाग्यो भन्दै थियो।
मिठाई पनि छ, लिएर आऊ त।
यो बहिनी, यो उहाँले चाहिँ भोक कसो भन्छ उहाँको भाषामा भोक लाग्यो भन्दा?
तोरा भोक लागल छ?
हाउ, भोक लागत थियो।
अच्छा ले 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 ले
बहुत।
त्यो हेर्नु न, यो सिमेन्टको यो हातमा हेर्नु न दिदी, सिमेन्टको के त सेतो लाग्यो कि त्यो उसमा सुतिरहेको थियो नि त पुलमा।
त्यो मिठाईहरू पनि ल्याऊ। अनि त्यहाँबाट अहिले उयो ल ठिकै छ, अब हेर्नु
रातिको समय भयो, त्यहाँ एकजना दिदीले भन्दै हुन्थ्यो रातिको समय भयो मेरो घर टाढा छ, नत्र अर्को कपडा फेरिदिन्थेँ भन्दै हुनुहुन्थ्यो
होइन ठिकै छ, हामी कपडा सपडाको त चिन्तै गर्नु पर्दैन।
है। यो बाल
हजुरहरूले धेरै
सेवा आश्रम होइन तपाईँको यो?
यो बाल सेवा आश्रम, बाल बालिका सेवा आश्रम हो।
हजुर हजुर हजुर।
यहाँ त हाम्रो के अरे हाम्रो देवेन्द्र लिम्बूज्यूले धेरै सहयोग गराउनु भएको छ नि,
हजुर, होइन हाम्रै टिम हो।
ठाउँ ठाउँबाट उहाँले चाहिँ अलि यस्तो खाटहरू पनि थिएन, कस्तो बिजोग थियो, आएर निकै सहयोग गराउनु भएको छ उहाँले।
हजुर हजुर हजुर।
4-5वटा खाटको व्यवस्था गरिदिनु भयो।
अब यहाँ तपाईँहरूलाई तत्काल अलिक अप्ठ्यारो परेको केही छ नि त्यस्तो?
त्यस्तो त हुन्छ नि हो, आउँदो दसैँ छ, अब यिनीहरूलाई सबैभन्दा पनि अब हामीलाई कपडा त छँदैछ है, अलिक यिनीहरूलाई अब त्यस्तै।
हो हो हो, केटाकेटी थुप्रै छन् होइन? हजुर। अब म यो कुरा दर्शकमाझ पनि राख्न चाहेँ। बाल बालिका आश्रम धरा, यो इटरी, सुनसरी जिल्लाको इटरी उपमहानगरपालिका कति नम्बरमा पर्यो यो?
यो 4 नम्बरमा पर्यो हाम्रो गीता गौतममा चाहिँ।
4 नम्बरमा पर्यो। गीता आमा हुनुहुन्छ। हजुर, गीता गौतम। र दसैँ आयो, तपाईँको घरमा रनक झनक छाउँदै होला, तर हेर्नुहोस् त यी अहिले भर्खरै हामीले सडकमा भेटेर लिएर आएको बहिनी, यो बहिनी जस्तो अझै साना साना नानीहरू पनि थुप्रै छन् यहाँनिर होइन?
ए साना साना छन् एकदम, छन् थुप्रै छन्।
हजुर हजुर हजुर। तपाईँको घरमा दसैँ आउँदै गर्दा पक्कै पनि यी यस्ता बालबालिका, यस्ता नानीहरू, अनाथ नानीहरू भनौँ होइन, उहाँहरूको अगाडि त यो नभनौँ, यो शब्द नगरौँ। हामीसँग छ, हामीलाई सम्पर्क गर्नुहोला र उहाँसँग सम्पर्क गर्नुहोला। यो परिस्थितिमा गुज्रिरहेको एउटा यो आश्रमलाई तपाईँले गर्नुभएको सानो सहयोगले यी नानीहरूले नयाँ जिन्दगी पाउँछ भन्ने मैले ठुलो आश राखेको छु।
उनीहरूले हेरेर अलिअलि अलिअलि गरेर पनि निकै राम्रो भएको।
हजुर हजुर, राम्रो भएको थियो है।
तर पनि अब ठुलो सहयोग त आउँदैन हामीहरूलाई।
अह हो हो हो,
र पनि बालबालिकाहरूलाई हामीलाई सानोमानो के गर्ने, बच्चाहरू पढ्छन्, उनीहरूको त्यो के भन्छ टिफिन फी त लिएको छैन कुनै स्कुलले पनि टिफिन।
हजुर हजुर हजुर।
अनि
बिहान बेलुका खानै मात्रै पनि त कति गाह्रो हुन्छ। कति अहिले कतिजना छन् नानीहरू आमा?
अहिले हाम्रो यहाँबाट बच्चाहरू क्यानाडा पनि गए,
हजुर हजुर।
अहिले दुबई पनि गए दुई तिनजना, त्यो ब्युटिसियनको लागि छोरीहरू, छोराहरू त थुप्रै गयो नि।
ए हजुर हजुर हजुर।
हरेक छन्, क्याम्पसको लेक्चरहरू छन्, इन्जिनियर छन्, धेरै छन् केटाहरू।
अहिले तत्काल चाहिँ कति छन् नानीहरू?
यहाँ यति बेर अहिले अब 50जना
अस्ति हामी आउँदाखेरि त कति थियो भने 100जना, अलिक कम थियो, अलिक कम थियो होइन?
अलिक कम थियो। तर अहिले यसपालि अस्ति एउटाको बाउ भेटियो, उसलाई हामीले जिम्मा दियौँ।
हजुर हजुर।
पहाडमा रहेछ त्यो बाउले पनि आमालाई, आमा र बाउको छुट्टाउनु भएको रहेछ, आमाले लिएर गएर त्यतिकै छोडेर हिँडेछ आमाले पनि।
ए हजुर, बिचरा।
अनि त्यो नानी चाहिँ सिडिओ साहबले यहाँ ल्याइदिनु भएको थियो।
हजुर।
त्यो फेरि पछि मैले अलिक बदमास भएँ, पानीमा पोखरीमा खेल्न जान थाल्यो, स्कुल नगएर, 5मा पढ्दै गरेको।
अँ हजुर हजुर।
अनि मैले यस्तो गरौँ सिडिओ साहब, यो बच्चा त मलाई त डरमर्दो भइसक्यो, भरे पानीमा डुबेर मरिदियो भने त अर्को आपत पऱ्यो नि, के गर्नु अब भनेर भनेको। उहाँले सबैतिर उ गरेर खोजेर बाउलाई लिएर आउनु भएछ। अनि लिएर जानुभयो, राई होला त्यो, के हो राई,
हजुर, श्रेष्ठ।
श्रेष्ठ।
ए बाउ श्रेष्ठ आमा राई।
आमा चाहिँ राई।
त्यस्तै अब भोलि यो नानीको पनि उसको आफन्त कोही आयो भने त लिएर हजुर होइन, कुनै आपत्ति भएन।
कोही आयो भने हामी दिन्छौँ, तर हजुरहरूसँग एकदम सम्पर्क गरेर मात्रै दिन्छौँ हामी।
अँ त्यही त अब हामी हजुर
जसले ल्याएको सम्पर्क नगरिकन त हामी त्यत्तिकै त दिँदैनौँ।
हो, रिस्क कुरा हुन्छ नि त, बच्चा जस्तो कुरा होइन।
हजुर हजुर। अनि अब हिजो अस्ति नै गए मेरो अलिक ठुल्ठुला भएका छोरीहरू यसरी विदेश गएका छन्।
हजुर
अब अहिले चाहिँ हामीहरूसँग अलिक कमै 50जना बच्चाहरू चाहिँ यति बेर छन् होइन रवि?
छ, अझै पनि छन् है। अनि 50जनाले बिहान बेलुका अनि नास्ता चिया खाँदै मात्रै आफू धान्न सक्ने कुरा त होइन नि त होइन यो।
होइन, अब जे होस् हाम्रो इटहरीमा पनि धेरै राम्रो मान्छेहरू छन्।
हजुर हजुर,
अब हजुरहरू पत्रकारहरू हरेक मिडियाहरूले पनि हामीहरूलाई यसो हेरेर सहयोग त गराएको छ नि त, तर हजुरहरूले जस्तो चाहिँ अरूले त्यति गराएको छैन हौ।
हो हो हो, होइन आउनुहुन्छ होला अब।
हाम्रो देवेन्द्र लिम्बूज्यूले त हामीलाई त अचम्म गर्नुभयो क्या।
हजुर
अब 4वटा खाट एकैचोटि पलङ ल्याइदिनु भयो, त्यहाँबाट बच्चाहरूलाई 2-3 एकखेप त होटेलमा लगेर खुवाएको, त्यो कहिल्यै बच्चाहरूले बिर्सिँदैन कि हामीलाई चाहिँ उहाँ सरले चाहिँ होटेलमा लगेर ए कति आनन्दले खाना खुवाउनु भयो भनेर खुसी क्या बच्चाहरूलाई एउटा त्यति बेर अलिक।
अच्छा, ठिकै छ। अब पक्कै पनि फेरि पनि यो भिडियो देखेर कसैले यो दसैँको उपहारमा यहाँको नानीहरूलाई चाहिँ खाना खानु लानु अथवा खाना यहीँ लिएर खुवाउनु।
हजुर
अस्ति एकजना दिदीले त होटलको दिदी यहाँ पर बेतनाको होइन, हिमाल सागर नै हिमसागर के उहाँ दिदी हुनुहुन्छ, राइनी दिदी, उहाँले चाहिँ के भन्नुभएको थियो भने असार 15 छ, सबैको चाड छ, दही चिउरा खुवाउनु है भनेर पठाउनु भएको थियो।
हजुर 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 के थियो? ए दही चिउरा अनि फल फ्रुटहरू धेरै थुप्रै पठाएको थियो नि, पुरा आँपहरू ल्याइदिएको थियो, केराहरू ल्याइदिएको थियो एकदम घरिघरि नै।
हजुर हजुर हजुर, हामी आएको थियौँ। हजुर हजुर,
त्यहाँबाट चिउरा दही हरेक, अनि पैसा पनि क्यास दिएको थियो।
ओहो,
हामीलाई धेरै काम दियो, किनभने नानीहरूको टिफिन अनि ट्युसन यति बेर चाहिँ अब ट्युसनमा पनि छन्, किन यिनीहरूको जाँच आउँदैछ र अलिअलि प्रब्लम त्यही नानीहरूकै लागि हो, अरू थोक भन्दा पनि।
हजुर हजुर, ओहो हो, हजुर हजुर हजुर। पक्कै पनि दर्शकवृन्द, यसरी नै तपाईँ आफ्नो बर्थडे मनाउनुहोस् होइन, कुनै होटलतिर मनाउनु अथवा कुनै पार्टीतिर मनाउनु भन्दा अझै यो ठाउँमा आएर तपाईँले मनाउनु भयो भने त्यो अलग लेभल हुन्छ कि तपाईँको त्यो बर्थडे सेलिब्रेटले यो आश्रममा भएको सानो सानो नानीहरूको पेट भरिँदो रहेछ क्या। हामी यो यहाँ आएर हामीले यो पनि बुझ्यौँ। र अर्को कुरो, तपाईँले यही इटहरीमा हुनुहुन्छ भने तपाईँको आफ्नो बर्थडे अथवा कसैको सम्झनामा यसरी सहयोग गर्नुभयो भने पनि यी साना साना नानी यसरी आज हामीले सडकबाट भेटेर ल्यायौँ। यस्तो नानी त कैयौँ छ यहाँनिर, कति त ठाउँमा पुगिसके, कहाँ के भइसक्यो होइन?
होइन, अब 300 जना त हुर्केर बाहिरै हामीले अब 37 जना छोरीको बिहे भयो, त्यो हेर्ने कथामा 35 छ, अनि 2 जनाको फेरि गरिदिउँ होइन।
300 जना। हजुर हजुर।
37 जना छोरीको बिहा भयो। अब छोराहरूले आफै आफै पनि कति गरे, राम्रो राम्रो ठाउँमा छन्, एकदम राम्रै छन्, तर भर्खर भर्खर भएकोले उनीहरूले पनि हामी त हामीलाई सहयोग गर भन्दैनौँ, किनभने उनीहरूको पनि एउटा जीवन छ, भोलि एउटा स्वार्थ जस्तो देखिन्छ।
हो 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 हो
अब सक्नेले यहाँ मात्रै होइन, हामीलाई कहाँ कहाँदेखि पनि बर्थडे त अब बाहिरबाट पनि पठाएको हुन्छ। हजुरहरूले पनि दुई तिनवटा त लिएर आउनुभयो, हजुरहरूले उहाँहरूलाई दिएको पनि उहाँहरूलाई नै ल है भनेर पठाइदिनु भने त्यो कहीँ जाँदैन, किनभने उहाँहरूको आफ्नो गोजीबाट त ल्याएर यहाँ यत्रो सहयोग गरेछ।
ओहो हजुर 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 हजुर।
अनि कति ठाउँबाट त देवेन्द्र सरले ल्याएर यहाँ फलानाले पठाएको, ढिम्काले पठाएको भन्दै ल्याएर पनि यहाँ सहयोग गराउनु भयो। हामीलाई ठुलो खाँचो टरो त्यति बेला कति चामलै थिएन अथवा के दालै थिएन, हरेक चिज चाहिन्छ घरमा।
हाम्रो एउटै टिम हो नि देवेन्द्र र हाम्रो।
हजुर हजुर
सुरुमा हाम्रो देवेन्द्र सरले फोन गर्नुभएको थियो होला होइन तपाईँलाई?
हजुर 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 हजुर, सायद हजुर पनि आउनु भएको होला, को को आउनु, निकैजना आउनु भएको थियो नि त यहाँ।
हजुर। म आएको थिएँ, हामी सबैजना आएको थियौँ। हो हो हजुर हजुर, हाम्रो टिमै छ नि।
अनि त्यो होटेलमा पनि अनि हजुरहरू पनि जानुभएको थियो।
हजुर हजुर हजुर
ए नानीहरू खुसी भएर एकदम आज त हामी राम्रो होटेलमा गएर खाना, जहिले कुरा गरिरहन्छ बच्चाहरूले।
हजुर। जहिले कुरा गर्छन् है, त्यो बच्चाहरूको त्यो अविस्मरणीय क्षण नै टाइपको भयो है।
एउटा एकदम उनीहरूलाई उनै भयो।
हजुर हजुर
अब अहिले त यति बेला राति बच्चाहरू माथि सुतेका छन्, नभए त सबै नानी त अब दुरुरु छ नि त मसिना मसिना।
हजुर हजुर हजुर।
तर यति बेला चाहिँ अलिकति बच्चाहरू निकै बिमारी, यो गर्मीले गर्दा असाध्यै भएको छ।
दर्शकवृन्द, हामी यहाँ इटहरीमा आउँदै गर्दा हाम्रो गीता गौतम आमा हुनुहुन्छ।
अर्को पनि ल्याउन एउटा
उहाँसँग कुरा गऱ्यो भने त सायद एउटा फिल्म बन्छ क्या उहाँको यो हिस्ट्री कोट्याइयो भने।
चारवटा मात्रै भयो अझै।
तर अब अहिले यथार्थ कुरा यही हो, उहाँ सानो बहिनी है। अब उहाँ हेर्दाखेरि यसै तराई मधेसी समुदायको बहिनी हामी देख्न सक्छौँ, किनभने उहाँको भाषै त्यही छ। र यहाँनिर अब अलिकति टिप्ने कामहरू भइरहेको छ र हामी उहाँ बहिनीलाई चाहिँ यहाँ आमाकोमा जिम्मा दिइसकेपछि हामी आफ्नो आफ्नो ठाउँतिर जान्छौँ। तर यो भनेको कतिपयले चाहिँ के हुन्छ भने सरकारले पनि त राज्यले पनि त हेर्छ होला नि भन्ने सोच्नुभयो होला, तर त्यो होइन। यो चाहिँ यहाँ भनेको त्यस्तै सहयोगी दाता सहयोगी हातहरू जुटेर नै यी नानीहरू अहिलेसम्म बसिरहेछन् र भोलिका दिनमा पनि यस्तै नानीहरूलाई चाहिँ तपाईँहरू जस्तै सहयोगी मन सहयोगी दाताहरूबाट जुट्नुभयो भने यी नानीहरूको भविष्य साँच्चीकै राम्रो उज्जवल हुन्छ। हामीले यो देखेर आएका हौँ, कति 300 जना नानीहरू होइन
हजुर 300 त बाहिरै निक्लिसके।
बाहिर निस्किसक्यो।
होइन, हामीलाई राज्यले पनि अलिअलि सहयोग गरेको छ, नगरपालिकाले पनि हेर्नुहुन्छ, तर त्यस्तो धेरै अब हजारवटा संस्था छन्, कतिजनालाई दिएर सक्ने उहाँहरूले पनि।
हजुर हजुर।
अनि अब केही चाहिँ उहाँहरूले पनि अब सहयोग गरेको छ। एउटा चिज अब एउटा बच्चाको भनौँ, एउटा बच्चाको चाहिँ पुग्ने।
पुग्ने त्यति हजुर।
अनि अब यसपालि त हाम्रो त्यो घर बनाउनलाई पनि हाम्रो यो नगरपालिकाले कति 25 लाख होइन रवि, घर बनाउनलाई माथि बनाउँदैछ। यहाँ साँगुरो भयो, हामीले बाहिरबाट छोरीहरू ल्याएर राख्नै सक्दैनौँ, किनभने छोरीहरू बिहा भएका छोरी अब ल्याउनु पर्छ नि कहिले दसैँमा, तिहारमा, अब तिजमा त झन्।
साँघुरो भयो हजुर। ओहो हो हो हजुर हजुर हजुर।
अनि यहाँ आएर सुत्ने ठाउँै नभएकोले गर्दा बच्चाहरू आँट्दैनन्, अनि ल्याएर दिउँसो दिउँसो खुवाएर उनीहरूलाई ल है बाबु भनौँ, अनि एक दुईजना चाहिँ बस्छन्, अरूलाई चाहिँ अनि सक्दैनौँ। र हामी यहाँ माथि हलगडामा घर बनाउँदैछौँ।
बनाउँदै हुनुहुन्छ।
हजुर। अनि अब नगर
त्यो नगरले सहयोग गर्यो थोरै
25 लाख रुपियाँ चाहिँ उहाँले दिएको छ। अब फेरि पनि हामी
पुग्छ त त्यो त्यत्रो ठुलो अब लगभग अब 100-150 जना।
होइन 25 लाख एकखेप दिनुभयो नि, फेरि दिनुहुन्छ भन्नुभएको छ।
ए ए भन्नुभएको छ।
हामी सहयोग गरिरहन्छौँ, किनभने एकैचोटि बन्ने होइन।
ए हजुर।
अब माटाको परीक्षण गऱ्यौँ हामीहरूले होइन, कति तलासम्म थाम्छ, इन्जिनियरहरूले पुरा उ गर्दैछन्।
हो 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 हजुर हजुर
अहिले हामीलाई त्यो परदेशको पनि लाग्नु भएको छ सहयोग गर्ने भनेर।
हजुर
अब त्यस्तै हो।
हजुर। पक्कै पनि योभन्दा पहिला हाम्रो देवेन्द्र लिम्बूलाई चाहिँ एकजना के नाम थियो मैले बिर्सेँ, होटलमा लगेर खुवाउनु है नानीहरूलाई खाना भन्नुभएको थियो।
अब यो
अनि होटलमा हाम्रो टिम सबैजनाले यहाँको नानीहरूलाई खाना एकचोटि खुवाएको झन्डै 1.5 वर्ष न 2 वर्ष भइसक्यो, अहिलेसम्म यहाँको नानीहरूले याद गरिरहेछन् क्या होइन
तर सधैँ गर्छन् नि।
है कस्तो। त्यही भएर हजुर
त्यति बेला 55 जना बच्चाहरूलाई लगेर हजुरहरूले खाना खुवाउनु भएको थियो।
हजुर।
ए खुसी भएर त्यति बेला नै अलिक, तर एक वर्ष जति भयो होला, गर्मी पनि थियो, अलिक बिमारी पनि थियो। अनि त्यहाँबाट उठेर नानीले खाना खाँदै नखाएको घरमा, त्यहाँबाट त्यहाँ लगेपछि एकदम खाना खाएर खुसी भएर टन्न खाएर आएका, यहाँ खानै नमानेको क्या।
एक वर्ष एक वर्ष भयो हो। हजुर। है,
त्यस्तो उनीहरूलाई एकदम नै भयो, एक वर्ष भएछ।
एक वर्ष भयो। पक्कै पनि फेरि पनि तपाईँको चाहना छ यहाँका नानीहरूलाई एक छाक खाना खुवाउनु है भनेर तपाईँलाई मनमा लाग्छ भने हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला। र हामी अब उहाँलाई कहाँदेखि लिएर आयौँ, कसको सहमति लियौँ, सबै हामी यहाँ टिप्नेछौँ। यो खाना खाना ए खिच न खिच न।
बुवामा खाऊ
खाऊ
खाइछ न
खाऊ भनेको चाहिँ हुन्छ भने हो।
इन्द्रको ल
खानु खानु, खाइছি खाइছি।
के गर्ने के गर्नु,
यो जुलाबी जुलाबी खाइছি, जुलाबी जलेबी जलेबी खाइছি खाइছি।
जलेबी होला।
ल्याउ त अरू ल्याउ त भन त बाबु।
मिठो छ? बुझ्नु
बढिया स्वाद छ।
बुझ्नु।
ए तोरा भाषा से पूछ।
पुछ दिदी के पुछ कसो भन्छ?
दिदीको।
बहन छ न,
बहन।
उनीहरू भन्छ बड्का बहन छोटका बहन।
ए बड्का बहनको
छोटकी छ न बड्की छे?
बर्की।
बड्की।
बड्की।
यसो बुझ्दाखेरि यो नानी 14 वर्ष अलिक पुगेको छैन जस्तो लाग्छ हौ। छैन,
यसो हेर्दा चाहिँ लम्बाइ चाहिँ रहेछ तर त्यस्तो।
छ 14 वर्ष पुगेको छैन। यो पानी पानी, यो जुस जुस पिउनु, यो जुस ल। यो घर हो, अब यहीँ बस्ने ल, हुन्छ?
ए एउटी केटी आउने एक जोडी लुगा ल्याएर उसलाई साबुनले हात मुख सबै खुट्टा पनि धोइदेऊ बाबु, सिकाऊ धुनुलाई।
है,
कपाल सपाल काटिदिएको छ, सस्तैमा थियो कि।
खै कहाँ थियो कपाल सपाल काटेर बा भागेको हो के हो केही थाहा भएन कि, बा कसैले काटिदिए बा घरबाट अब।
राख ऊ खा, ऊ खाओ तब फेर पियो पानी। हाँ खाइ के फेर पियो।